नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। मेष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2082 साल के कस्तो रहेको छ, विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल हजुरहरूमाझ मैले प्रस्तुत गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परेको खण्डमा आफ्ना साथीभाइ इष्टमित्रहरूलाई भिडियो सेयर गरिदिनुहोला। आज हामीहरू मेष राशिको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। राशिफलमा प्रवेश गर्नुभन्दा पहिला यदि हजुरहरू मसँग काठमाडौँमा भेट्ने इच्छामा हुनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ र काठमाडौँभन्दा बाहिर विदेशमा हुनुहुन्छ भने तपाईँले वाट्सएप भाइबरमा जोडिएर 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने अथवा ग्रह शान्ति, पूजापाठ, स्वस्ति शान्तिहरू लगाउने, कुनै दोष शान्तिहरू गर्ने जस्ता कार्यहरूको विषयमा छलफल गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस्, हामीहरू मेष राशिका लागि 2082 साल कस्तो रहेको छ यो विषयमा चर्चा गरौँ। हामीले आज चर्चा गर्दैछौँ आकाश पञ्चाङ्गले तयार पारेको 2082 सालको वार्षिक राशिफल। मेष राशि, यदि तपाईँको राशि मेष राशि हो अथवा तपाईँको नामको पहिलो अक्षर चु, चे, चो, ल, ला, ली, लु, ले, लो, अ, आ यी अक्षरबाट नाम सुरु हुन्छ भने तपाईँले मेष राशिको यो 2082 सालको वार्षिक राशिफल सुन्न हेर्न सक्नुहुनेछ र उहाँहरूलाई सेयर गर्न सक्नुहुनेछ। मेष राशिका लागि विक्रम सम्वत 2082 साल वर्ष शुभ अशुभ दुवै खालले मिश्रित किसिमको समय छ। वर्षको आरम्भमा शैक्षिक कार्यमा मेहनत गर्नेहरूले राम्रै सफलता प्राप्त गर्नेछन्। आध्यात्मिक क्षेत्रमा लाग्ने विवाहादि माङ्गलिक कार्यहरू हुने देखिएको छ। यसको अर्थ वर्षको सुरुवाती अवस्थामा शैक्षिक क्षेत्रमा फड्को मार्ने, शैक्षिक क्षेत्रमा सफलताको योग बनिराखेको छ। विवाह नभएका जनहरूको विवाहको योग बनेको छ। माङ्गलिक कार्यहरू तपाईहरूले सम्पन्न गर्न सक्नुहुनेछ। आध्यात्मिक क्षेत्रहरूपट्टि तपाईँको रुचि बढ्नेछ। ध्यान गर्ने, योग गर्ने हैन जस्ता कुराहरूमा तपाईँको रुचि बढ्नेछ। सहकर्मी र भातृवर्गबाट सहयोग मिल्नेछ। सहकर्मी यानि कि पार्टनरबाट, पार्टनरसिपबाट तपाईँलाई राम्रो हुनेछ। 2082मा पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने सहकर्मीबाट, पार्टनरसिपबाट निकै राम्रो हुने योग छ। भातृवर्ग, दाजुभाइ दिदीबहिनीबाट पनि राम्रो सहयोग प्राप्त हुनेछ। विक्रम सम्वत 2082 सालको सुरुवाती सँगसँगै मेष राशिलाई शनि ग्रहको आद्य साढे साती दशा सुरु हुनेछ। जुन आद्य साढे साती दशाको आगमनले कता न कता तपाईँको बोलीमा अलिकति टर्रोपना आउन सक्नेछ। बोल्दाखेरि कम बोल्ने र बोली मिठो बोल्ने कोसिस गर्नुहोला। शत्रुवर्गबाट तपाईँलाई बाधा हुन सक्छ, ख्याल गर्नुहोला यो साढे साती दशाले गर्दाखेरि। न्यायिक कार्यमा तपाईँलाई धेरै मेहनत गर्नुपर्ने अवस्था हुन सक्छ। मुद्दा मामला जस्ता विषयहरूमा धेरै खट्नुपर्ने, धेरै मेहनत सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। शनि ग्रहको साढे साती दशाको सुरुवाती सँगसँगै परिवारमा झै झगडा, क्लेश, असमञ्जस बढ्न सक्ने देखिन्छ। अपव्यय, अनावश्यक खर्चहरू हुन सक्छ र तपाईँलाई अनावश्यक लान्छनाहरू लाग्न सक्छन्। इज्जतमा दाग लाग्ने कामहरू पनि हुन सक्छन्। इच्छा विपरीत काममा संलग्न हुनुपर्ने, आफूलाई जे काम मन पर्दैन त्यही काम गर्नुपर्ने, जुन ठाउँमा जान ठिक लाग्दैन त्यही ठाउँ जानुपर्ने बाध्यताहरू सिर्जना हुन सक्छन् र काममा पनि ठुला ठुला उतार चढावहरू आउन सक्छन्। कडा परिश्रम गरेर गरिएका काममा पनि मेहनत गरे जस्तो फल प्राप्त हुँदैन। सामान्य किसिमको फल तपाईँलाई प्राप्त हुन सक्छ। शिर र पेटमा स्वास्थ्य समस्या रहन सक्छ, टाउकोमा अथवा पेटमा स्वास्थ्य समस्या र बौद्धिक कार्यमा पनि तपाईँलाई बाधाहरू उत्पन्न हुन सक्छन् र सन्तान पक्षमा पनि चिन्ताको योग तपाईँहरूका लागि बनिराखेको छ। यो शनि ग्रहको आद्य साढे साती दशाले यस्ता दोषहरू तपाईँलाई दिन सक्छ। यद्यपि शनि ग्रहको साढे सातीले तपाईँलाई राम्रो हुन्छ कि हुँदैन भनेर तपाईँको कुण्डलीमा रहेको शनिमा पनि डिपेन्डेन्ट रहन्छ। त्यसको लागि तपाईँले ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्न सक्नुहुन्छ। राहु र शनि ग्रहको जप गराउनाले 2082 सालमा राम्रो हुनेछ। राहु तथा शनि ग्रहको जप गराउनुहोस्। त्यस्तै गरेर पिपलको पूजा गर्नुहोस्, शनिबारको व्रत बस्नुहोस्, महाकाल बटुक भैरवको आराधना गर्नुहोस्, यसले शुभ फलमा वृद्धि हुनेछ। र यो 2082 सालको समग्र भविष्यवाणीका कुराहरू हामीहरूले गर्यौँ।
अब 2082 सालको कुन महिना कस्तो रहेको छ भन्ने विषयमा केही चर्चा गर्छौँ। 2082 साल वैशाख महिना तपाईको लागि यात्राबाट लाभ मिल्ने देखिन्छ, तर केही विवादहरू आउन सक्ने र केही हानि नोक्सानी पनि बेहोर्नु पर्ने अवस्था नरहला भन्न सकिन्न। भने जेठ महिना 2082 सालको जेठ महिनामा अनावश्यक झन्झट तपाईलाई आउन सक्छन् र सामान्य स्वास्थ्यमा बाधाहरू रहन सक्नेछन्। भने 2082 सालको असार महिनामा तपाईलाई स्वास्थ्यमा केही शिथिलता आउन सक्छ, तर मान्यजनहरूले भने सहयोग गर्नुहुनेछ, जसले गर्दाखेरि तपाईका कार्यहरूमा सफलता मिल्नेछ, एक किसिमको खुसी पनि मिल्नेछ। 2082 सालको श्रावण महिना साउन महिनामा मान प्रतिष्ठामा वृद्धि हुनेछ, तर खर्चमा भने वृद्धि हुन सक्छ है। मान प्रतिष्ठामा पनि वृद्धि, तर यतापट्टि खर्चमा पनि वृद्धि हुन सक्छ। अब 2082 सालको भदौ महिना भने तपाईका लागि निकै राम्रो मानिन्छ। जय, आर्थिक लाभ मिल्नेछ, मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नेछ, शुभ समाचार प्राप्त गर्न सकिन्छ। भदौ महिना निकै राम्रो छ। 2082 सालको असोज महिना आर्थिक वृद्धि हुने महिनाको रूपमा रहेको छ, तर अनावश्यक यात्राहरू हुन सक्छ, ख्याल गर्नुपर्ने देखिन्छ। 2082 सालको कार्तिक महिना हजुरहरूका लागि स्थानहानि देखिएको छ, भनेको जागिरमा सरुवा हुन सक्छ, नयाँ स्थान जानुपर्ने अवस्था हुन सक्छ, नयाँ स्थानको लाभ हुन सक्छ, अथवा तपाईले ठाउँ चेन्ज गर्न सक्नुहुन्छ बसिराखेको, र सामान्य स्वास्थ्यमा पीडाहरू हुन सक्छ भनिएको छ। भने 2082 सालको मङ्सिर महिना मनमा उत्साह र आर्थिक लाभ तपाईलाई दिनेछ। मङ्सिर महिना निकै राम्रो देखिन्छ। 2082 सालको पुस महिनामा मान्यजनबाट आर्थिक लाभ हुनेछ, गुप्त रोगमा भय हुनेछ। मान्यजनबाट आर्थिक लाभ भनेको धन पैसाको वृद्धि हुनेछ, तर कता न कता गुप्त रोगहरूले चाहिँ सताउन सक्छ भन्ने देखिन्छ। 2082 सालको माघ महिनामा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। मान सम्मानमा आँच आउने काम हुन सक्छ, इज्जतमा दाग लाग्ने काम हुन सक्छ र कहीँ विवादबाट लाभ हुन सक्छ भन्ने देखिएको छ। अलिकति सतर्क रहनुपर्ने देखिन्छ। 2082 सालको फागुन महिना तपाईका लागि मान सम्मानमा हानि हुन सक्ने, इज्जतमा दाग लाग्न सक्ने खालको समय हो, तर आकस्मिक रूपमा केही कुराहरूको लाभ पनि हुन सक्ने देखिएको छ। भने 2082 सालको चैत्र महिना तपाईहरुका लागि शरीरमा केही पीडा हुन सक्छ, तर पनि शत्रुमाथि भने तपाईले विजय प्राप्त गर्न सक्नुहुनेछ, मुद्दा मामलामा विजय प्राप्त गर्न सक्नुहुनेछ र आर्थिक रूपमा पनि तपाईलाई लाभ हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, 2082 सालको वार्षिक राशिफल तपाईहरु माझ मैले प्रस्तुत गरिरहेको छु। मेष राशिको विषयमा चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनु होला। हजुरहरू मसँग पर्सनली रूपमा आफ्नो चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी चिनाटिपन कुण्डलीहरू हेराउन सक्नुहुन्छ। वाट्सएप भाइबर नम्बर 9821502108, 9821502108, यो जुन स्क्रिनमा राखिएको छ यो नम्बर हजुरहरूका लागि खुल्ला गरिएको छ। यो नम्बरमा कन्ट्याक्ट गरी तपाईहरूले लाभ लिन सक्नुहुनेछ। र अर्को सानो जानकारी, यदि हजुरहरू कुनै पनि तपाईहरू वास्तु दोष छ भन्ने घरमा जान्नुभएको छ अथवा तपाईँ एकचोटि आफ्नो घरको वास्तु चेक गराउन चाहनुहुन्छ, काठमाडौँ नजिकै हुनुहुन्छ भने तपाईँले मलाई बोलाएर वास्तु भिजिट गराउन पनि सक्नुहुन्छ। वास्तुसँग सम्बन्धित परामर्श दिइन्छ। घरमा वास्तु दोष त जान्नुभएको छ भने नआत्तिनुहोस्, अहिले नयाँ प्रविधिले घर नभत्काइकन पनि वास्तु दोषलाई निवारण गर्ने उपायहरू ल्याएको छ। त्यो उपाय हामीले तपाईँलाई बताउनेछौँ। र तपाईँले आफ्नो जन्मदिनको दिनमा जन्मोत्सव पूजा लगाउन चाहनुहुन्छ, पितृहरूको पितृतिथिको दिनमा ब्राह्मण भोजन दान अथवा पितृदोष शान्ति, कालसर्पदोष शान्ति अथवा कुनै पनि पूजा दोष शान्तिहरू लगाउन चाहनुहुन्छ भने तपाईँले फोन गरेर नाम टिपाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँको लागि नम्बर सदा खुल्ला गरिएको छ। महत्त्वपूर्ण जानकारी सँगै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सबैलाई हृदयन्त नमन व्यक्त गर्दै अहिले भने यो बसाइबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।